अर्को कर्णाली छुट्यो भने देशको चित्र पूरा हुँदैन भन्नुभएको छ।
सही कुरा हो त।
प्लिज।
अनि हाम्रो सबै प्रदेशमा हामीले विकासको कुरा गऱ्यौँ, जस्तो अघि मैले औसत मातृमृत्युको कुरा गरेँ, अनि अब एजुकेसनकै कुरा भन्यो। हामी हेर्दाखेरि अघि मैले हाम्रो औसत लाइफ एक्सपेक्टेन्सी 71 वर्ष छ भनेर भने नि, तर कर्णालीका महिलाको लाइफ एक्सपेक्टेन्सी हेर्नुभयो भने 71 वर्ष छैन त, उनीहरूको 60-65 होला होइन। अब मातृमृत्युकै कुरा गर्दा कर्णालीमा बढी छ, बाल मृत्युकै कुरा गर्दा कर्णालीमा बढी छ, भुखमरीकै कुरा गर्दा, कुपोषणको कुरा गर्दा कर्णालीमा बढी छ। त्यसकारण हामीले विश्वव्यापी रूपमा गएर नेपालको प्रतिवेदन हामी दिँदाखेरि अथवा नेपालमै बसेर पनि हाम्रो समानुपातिक विकास, देशभरिको राम्रो विकास गर्न त सबैको विकास हुनु पर्यो नि। म एकजनाको विकास भयो, तपाईँको भएन, उहाँको भएन भने त देशको विकास भएन नि त, सबैको हुनु पर्यो। त्यसकारण हाम्रो 7वटा प्रदेश, हाम्रो एक्चुअली हामी प्रादेशिक संरचनामा जानु परेको कारण के हो भने हाम्रो देशमा धेरै ठाउँमा चाहे त्यो भौगोलिक कारणले होस् अथवा भनौँ न सामाजिक कारणले होस्, जातपात आदिका कुराले होस्, शिक्षा दीक्षा आदिका कुराले होस्, आर्थिक अवस्थाले होस्, ठुलो विभेद थियो नि त। त्यो विभेदलाई नजिकैको सरकार भयो, आत्मनिर्णयका अधिकारहरू भए, आफ्नो आवश्यकता अनुरूपका विकास गर्न पाएला भनेर न हामीलाई गणतन्त्र चाहिएको र हाम्रो यो भनौँ न फेडरल सिस्टम हामीले ल्याएको होइन त। भने कर्णालीलाई विकासमा पहुँचमा हामी पछाडि पार्यौँ भने त अनि पर्यो भने समग्र नेपालको त विकास हुँदैन नि त। त्यसकारण हाम्रो देशको कम्प्लिट पिक्चर यदि विकासको चित्र हेर्ने हो भने त जो पिछडिएको वर्ग समुदाय छ, जो पिछडिएको ठाउँ छ, ती सबैको हामीले विकास त गर्नु पर्यो नि त। अनि काठमाडौँ सहर नभए पनि हाराहारी त पुर्याउनु पर्यो नि, त्यो भनेको मैले।
ओके, अब हजुर त not only doctor मात्रै हुनु भएन होइन, र अहिले आउँछौँ हामी प्रसुति गृहले समग्र स्वास्थ्य, महिलाको स्वास्थ्य, देशको स्वास्थ्यमा कसरी परिवर्तन ल्याएको छ यो हेर्छौँ अहिले हामी। जस्तो हजुर स्वास्थ्य सचिव पनि हुनुभयो, त्यहाँबाट चिकित्सक सङ्घको अध्यक्ष पनि हुनुभयो होइन, अनि सेना समायोजन समितिको सदस्य समेत रहेर काम गर्दा मतलब काम गर्नुभयो, आज पनि सक्रिय हुनुहुन्छ। यसरी हेर्दा अहिले हामीले जे देखिरहेका छौँ, जे भोगिरहेका छौँ, सहजै छ, ठिकै छ त, महिलाहरू आउन सक्नेहरू त आएकै छन् त, यो प्रमाण पनि होइन र?
होइन। कस्तो हुन्छ भने दुई चारजना, 10-12 जना, 15-20 जना बाठा टाठा अथवा भनौँ न अहिलेको हिसाबले 30%, हाम्रो 33% त रिजर्भेसन नै बनाएको छ सरकारले विभिन्न ठाउँमा होइन। त्यति मात्रै आएर समानुपातिक विकास भयो त। जनसङ्ख्या चाहिँ 51% अनि अवसर पाउने चाहिँ 31% अथवा 33% भनेपछि त भयो त। अनि मन्त्रीमण्डलको कुरा गर्दाखेरि संसदमा त ल सङ्ख्या नतोकिकन निर्वाचन आयोगले रिजल्टै मान्दैन, त्यसरी त्यहाँ त भयो। तर मन्त्री हुनेमा त हेर्नुहोस् त टिङ्गो एकजना या दुईजना महिला मन्त्री छ होइन त, भने मन्त्री नै पुग्दैन नि। भनेपछि हरेक समाजको हरेक तब्कामा घरमा डिसिसन मेकिङमा हामी जस्तै पढे लेखेको भए पनि पर्सको साँचो कोसँग हुन्छ? श्रीमानसँग हुन्छ। महिलाहरूको हातमा त आर्थिक अधिकार पनि हुँदैन। धन्न नेपालमा चाहिँ भनौँ न त्यो सम्पत्तिको अधिकारमा महिलाको नाममा सम्पत्ति भयो भनेदेखि अलिकति महिला सशक्तिकरणलाई राम्रो हुन्छ भनेर कर छुटहरू दिएछ। तर हेरेर ल्यायो भने त्यो धेरै राम्रो छ। तर त्यति हुँदाहुँदै पनि महिलाले स्वतन्त्र रूपले त्यसको सम्पत्तिको उपभोग त गर्न पाउँदैन। हाम्रो समाजको समग्र पक्षमा हेर्दाखेरि 51% जनसङ्ख्या भएको महिलाले बराबरीको अवसरहरू पाएका छैनन्। त्यसकारण मलाई चाहिँ अहिले हेर्दाखेरि महिलाले उन्नति गरेका छन्, डेफिनेटली पहिलाभन्दा मच बेटर राम्रो भएको छ, तर यतिमा सन्तोष गरेर बस्ने अवस्था चाहिँ छैन।
त्यसो भए मलाई सुन्न मन भयो कि अब त्यो त्यत्रो ठाउँ ठाउँमा पुग्नुभयो, कहीँ अवरोध भयो, केही भयो, केही मतलब त्यस्तो भोग्नुभयो ह्यारेसमेन्ट अथवा महिला पुगेको हुनाले त गर्न सक्छस् र भनेर कसैले प्रश्न गरे तपाईँलाई?
मलाई काम गर्न सक्छस् र भनेर चाहिँ त कसैले त्यस्तो प्रश्न गर्ने आँट गरेनन् भनौँ, गरेनन्। किनभने महिला सशक्तिकरणको क्रममा मैले सिकेको र मैले गरेको चाहिँ के हो भने मेरो दुईटा मूल मन्त्र छ के, जहाँ आफूलाई पुग्नु छ, जे आफूले गर्नु छ त्यसको प्रष्ट मार्गचित्र बनाउने, मेहनत गर्ने, पढ्ने, लेख्ने, होइन, सिक्ने। त्यस कारण मेरो टेक्निकल नलेज, थियोरिटिकल नलेज र प्र्याक्टिकल खटान म्याच गर्न सक्ने थोरै मात्रै मान्छे छन्। त्यसकारण त्यसमा कुनै समस्या छैन, होइन। समस्या चाहिँ कहाँ नपरेको कहाँनिर होइन भने जब अघि नै मैले के पनि भनेको थिएँ भने हाम्रो मेडिकल फिल्डमा चाहिँ क्लिनिकल काम गर्दा, बिरामी हेर्दा, अस्पतालको काम गर्दा हामीले कहिले पनि त्यस्तो विभेद खालको भोग्नु परेन भनेर। तर मन्त्रालयतिर काम गर्दाखेरि चाहिँ अप्ठ्यारो चाहिँ कहाँ पर्दो रहेछ भने हामी रेगुलर काममा हामी मजाले काम गऱ्यौँ, सबै आफ्नो रिजल्ट पनि पटापट पटापट ल्याएछ, जे जे गर्नुपर्ने सबै गरिएछ। तर त्यो राजनीति र प्रशासनको बिचमा जुन खेलहरू हुन्छन् त्यसमा चाहिँ अब पत्रकारिता पनि त्यहाँ गाँसिन्छ। कसैलाई भनौँ न अलिकति नराम्रो देखाइदिनलाई फस पेपरमा केही छपाइदियो अनि अलिकति ल हिँड भनेर साथीलाई अँगालो हालेर गएर यसो कहीँ बसेर रक्सी खायो, कहीँ बसेर कुरा गर्यो, त्यस्तो हामी महिलाले गर्न सक्दैनौँ। त्यस्तोले चाहिँ मलाई पीडा दिएको छ डेफिनेटली। त्यही भएर मैले एक्चुअली सचिव भएको बेलामा राजीनामै गरेर गएको हो। मैले सफासँग काम गर्ने वातावरण हुन्जेल म सफासँग काम गर्ने, त्यो नचाहिने वातावरणहरू भएपछि चाहिँ भइहाल्यो म गर्दिनँ भनेर मैले छोडेको हो। तर त्योभन्दा बाहेक चाहिँ मलाई काम गर्न सक्दिनँ भन्ने किसिमले चाहिँ त कसैले हेरेको छैन।